शिक्षा क्षेत्रमा ठुलो राजनीति प्रवेश गराइएको छ। सङ्गठित भएका साथीहरूलाई लगेर खुट्टा ढोकाइएको छ, जुत्ताको तलुवा चाट्नको निम्ति बोक्रे मुन्टे लगाइएको छ त्यहाँका बाउन्सरहरू लगाएर। यो कहाँसम्मको अपराध हो? हामी भन्न चाहन्छौँ, एउटा कलेजमा घटेको घटनालाई त्यसलाई न्यूनीकरण गरेर दोष कहाँ हो त्यसको छानबिन गरेर त्यसलाई निष्कर्षमा पुर्याउनुभन्दा यहाँ विभिन्न सङ्घ संस्थाको हवाला दिएर यहाँ शिक्षा क्षेत्रलाई राजनीतिकरण गर्न खोजिएको छ। म यो दावा साथ मैले भन्न सक्छु। हामी सङ्गठित हुन नपाउने अपिन भनेको संस्था के हो? किन चाहियो अपिन? किन चाहियो हिसान? किन चाहियो प्याप्सन? किन चाहियो एन प्याप्सन? हामी सङ्गठित हुन नपाउने। मैले भन्न चाहन्छु, सरकारी कलेजमा मात्रै राजनीतिक सङ्गठन हुन्छ, विद्यार्थी जहाँ हुन्छ त्यही राजनीतिक सङ्गठन हुन्छ। हाम्रो सङ्गठनले चन्दा तपाईँहरूसँग आजसम्म कति लियो सार्वजनिक गर्नुहोस्, सार्वजनिक गर्नुहोस्, म डराउँदिनँ। तपाईँले कहाँ कहाँ दिनुभएको छ, तपाईँले सेन्टर किन्नको निम्ति कति घुस दिनुभएको छ, म सार्वजनिक गर्छु। तपाईँले अखिल क्रान्तिकारीलाई कति चन्दा दिनुभएको छ, तपाईँ सार्वजनिक गर्नुहोस्। कुनै पनि हालतमा तपाईँहरूले त्यहाँ हामीलाई जुनसुकै सङ्गठनलाई पनि त्यहाँ चाहिँ नि आफ्नो युनियन गठन गर्न पाउनुपर्छ, त्यसमा कसैले पनि रोक्न सक्दैन। तपाईँहरूले कलेज बन्द गर्नुभयो भने एउटा कुरा होला।
विद्यार्थीको युनियन बनाउनुमा ठिक छ, विद्यार्थीहरूले युनियन बनाउनु पर्छ भन्ने कुरामा दुई मत छैन। नेपाल शिक्षक युनियन भनेर गठन गरेछ, तर त्यो नेपाल शिक्षक युनियन मात्र शिक्षा ऐनमा छ। त्यसका जति पनि छलफल हुन्छ त्यो शिक्षा मन्त्रालयमा हुन्छ। तर प्राइभेट स्कुलमा हेर्नुभयो भने हरेक स्कुलमा युनियन उभिएको छ। भन्दा किन यो विभेदकारी नीति? प्राइभेट स्कुलका शिक्षकहरूको पनि मान्यता त्यो शिक्षा ऐनबाट दिनुहोस्, त्यही छलफल होस्, प्रत्येक स्कुलमा गएर यो समस्या नउठाउनुहोस् भन्ने कुरा पनि हाम्रो भनाइ छ। यदि युनियनको आवश्यकता छ भने त्यो त्यही प्रकारले होस्, तर निजी क्षेत्रलाई अब राजनीतिमा लैजाने काम चाहिँ नगरिदिनुहोस् भन्ने पनि हाम्रो आह्वान हो।
इन्डियन संस्थाहरू आउँछ खुला 5 स्टार होटलमा, उसले चाहिँ विज्ञापन गर्न पाउने, मान्छे लान पाउने, नर्सिङ कलेज एडमिसनको बेलामा भर्ना नखोलिदिने, इन्डियामा टनाटन विद्यार्थी हुने, यो ठिक हो? यो राष्ट्रियताको कुरामा किन बोल्दैन कोही मान्छेहरू भन्नुहोस् त? भन्दा मेरो आग्रह के हो भन्दाखेरि अहिलेको अवस्था स्थितिमा पनि सरकारले पनि गर्नु पर्यो, सार्वजनिक संस्थाहरू राम्रो हुनु पर्यो। अहिले शिक्षण संस्थाहरूले लुट्यो भन्नुहुन्छ, एउटा काठमाडौँमा एउटा कति पैसा खर्च हुनु भएको छ त्यो कुरो बुझ्न जरुरी छ। 35 वर्षको दौरानमा 19वटा मेडिकल कलेजमा सरकारले कतिवटा खोल्यो, 39वटा चाहिँ इन्जिनियरिङ कलेज छ, सरकारको कतिवटा छ? सरकारले नगर्ने, प्राइभेटलाई होम्ने, प्राइभेटमा अस्वस्थ प्रतिस्पर्धा गराउने, यो भएन। अब सर्वपक्षी बसेर विद्यार्थी बस्नुहोस्, राजनीतिक पार्टी बस्नुहोस्, अब मुलुकमा शैक्षिक संस्था चाहिन्छ कि चाहिँदैन? प्राइभेट आवश्यकता चाहिँ हो कि होइन? यो राष्ट्रिय बहस हुनु जरुरी छ। देशको अवस्था कहाँ कहाँ पुगिसक्यो, अहिले कसैलाई चिन्ता छैन। प्रत्येक युवा 1500 देखि 2000 विदेश जानु यो मुलुकमा मिल्छ कि मिल्दैन? उनीहरूले कस्तो शिक्षा पाएको छ? हरेक दिन कति बाहिर जान्छन्, यो कुरामा चासो कसलाई छ? विद्यार्थी साथीहरूलाई चासो हुनुपर्छ कि पर्दैन? मेची महाकाली घुम्ने मान्छे हो म पनि, पहाडको मान्छे हो। हेर्नुहोस् कतिले चाहिँ यहाँ चाहिँ रोजगार पाएको छ, त्यो चिजमा बहस गर्ने कि नगर्ने, रोजगारमूलक शिक्षा र व्यवसायिकमूलक शिक्षा र इन्टरप्रेनर हुन दिने कि नदिने, यी सबै चिजमा बहस गर्न जरुरी छ साथी हो। समग्र अपिन भन्ने संस्थाहरू चाहिँ त्यो पक्षमा जान खोजेको होइन, राजनीति गर्नु खोजेको होइन। यो चाहिँ साथीहरूले बुझ्दिनँ साथीहरू। हामी भनेको समग्र शैक्षिक संस्थाका समस्या हेर्नुहोस्, इन्जिनियरिङमा समस्या छ हेर्नुहोस्, नर्सिङमा समस्या छ हेर्नुहोस्, यो तमाम समस्याले बुझ्नको लागि चाहिँ अब एउटा निर्णायक हुनु आवश्यक छ कि छैन यो मुलुकमा प्राइभेट सेक्टर छैन भने हामी एउटा इन्टरप्रेनर हो, अरू चिज पनि काम गरेर जान सक्छौँ। तर यो कुरो आउनु पर्यो, यो कुरो बहस भएर चाहिँ जानु पर्यो।